कुराकानीका लागि गायिका एल्ना चौहान हुनुहुन्छ। भर्खरै आफ्नो साङ्गीतिक कार्यक्रम सकेर अमेरिकाबाट नेपाल पनि फर्किनु भएको छ। सरस्वती हामी अमेरिका भ्रमणको कुराकानी गर्नेछौँ र समसामयिक कुराकानी गर्नेछौँ। स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सुरुमै जोडियाले अमेरिकाको साङ्गीतिक कार्यक्रमको कस्तो भयो साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा चाहिँ राम्रो नै भयो। अब जे होस् 3 महिना जतिको टुर थियो होइन। अनि अब लास्ट लास्टमा चाहिँ अब दुईवटा प्रोग्राम चाहिँ मैले नगरिकन आएँ, छोडिदिएर आएँ। अनि त्यस्तै नै भयो, सोचे जस्तो चाहिँ भएन।
तपाईँ फेरि अमेरिकाबाट कार्यक्रम सकेर नेपाल फर्किने बित्तिकै एउटा स्ट्याटस पनि राख्नुभयो होइन, त्यो विषय चाहिँ थोरै जोडौँ।
त्यही त मैले भनिसकेँ, मैले सोचे जस्तो चाहिँ भएन। त्यही भएर चाहिँ मैले त्यहाँनिर धेरै कुराहरू फेस गर्नु पर्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म बिचमै प्रोग्राम छोडेर चाहिँ नेपाल आएको हो। अनि जे होस्, मैले गरेको टुरहरूमध्येमा चाहिँ सबैभन्दा मैले ब्याड एक्सपिरियन्स गरेको चाहिँ टुर चाहिँ यही थियो भनौँ न।
अमेरिकाको टुर चाहिँ एकदम खराब समय भयो।
मलाई चाहिँ अलिक गाह्रै भयो।
भन्नाले त्यहाँ के भयो? अब गायक गायिकाहरू मेन त अझ बाहिर प्रोग्राम गइसकेपछि गायिकाहरूलाई चाहिँ अलिकति टर्चर हुने भन्ने अरू गायिकाहरूले पनि त्यो भनिरहेको हुन्छन् कि, त्यो तपाईँको हकमा चाहिँ के भएको थियो? ठ्याक्कै त्यो खुलाउनु मिल्छ भने खुलाउनु।